अधिकांश कामहरू भनौँ लगभग 22 वटा जति आयोजनाहरूको चाहिँ म्याद थपको समस्या आउने भइसकेको। हाम्रो जुन यो म्याद थपको समस्या छ त्यसलाई चाहिँ जस्तोको त्यस्तै भयो। त्यहाँ लेखिएका कुराले चाहिँ हामीलाई स्पष्ट भएन भनेर विकास निर्माण मन्त्रालयका सचिवज्यू, महानिर्देशकज्यू लगायत कार्यालय प्रमुखज्यूहरूले यो आठौँ संशोधनले पनि तपाईँको म्याद थपलाई अधिकारीलाई लाग्यो भने म्याद थप हुने भयो, लागेन भने नहुने भयो। त्यसले गर्दाखेरि अधिकांश आयोजनाहरूको म्याद थप भएन र हामीले अहिले काम गर्ने सिजनमा आएर पनि काम गर्न नपाउँदाखेरि बाध्य भएर अहिले हामी फेरि पुनः आन्दोलित हुनुपर्ने भएको हुँदाखेरि हामीले जेठ यो मङ्सिर 4 गते बुधबार राष्ट्रिय भेलाको आयोजना गऱ्यौँ। 77 जिल्लाबाट, 7वटा प्रदेशबाट, एसोसिएटबाट र वस्तुगत र पूर्व सल्लाहकार, पूर्व पदाधिकारी सदस्यहरू सबैको भेला गरेर लगभग 500 भन्दा बढीका प्रतिनिधिहरूको भेलाबाट गरेका निर्णयहरू सचिवज्यूलाई चाहिँ हामी आज पेश गर्न गइरहेका छौँ। र सचिवज्यूलाई हामी के अनुरोध गर्छौँ भन्दाखेरि अब अहिले हामीले काम गर्ने मौसममा पनि काम गर्न जान नपाएर अहिले आएर हामीले यहाँ मार्फत नेपाल सरकारलाई यो हाम्रो समस्याहरू जुन समस्याले गर्दाखेरि पूर्वाधार नै ठप्प भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको हिजोको सम्बोधनबाट पनि के देखिन्छ र मुलुकले गरेको खर्चबाट पनि के देखिन्छ भन्दा पूर्वाधारमा हुनुपर्ने खर्च भएको छैन। अहिलेसम्म 66% खर्च हुने बेलामा 6% मात्र खर्च भएको छ। यसबाट स्पष्ट देखिन्छ कि निर्माण कार्यहरू अवरुद्ध छ, निर्माण कार्यहरू सुचारू छैन भनेर। र यही कारणले पनि होला मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले मन्त्रीमण्डलको पुनर्गठन गर्नुभएको, उहाँ मन्त्रीज्यूहरूको कार्यप्रणालीबाट सन्तुष्ट नभएको कारणले गर्दाखेरि उहाँले चाहिँ मन्त्रीमण्डल पुनर्गठन गरेर यसलाई अब नयाँ ऊर्जा दिनलाई मन्त्रीमण्डलको पुनर्गठन भएको छ। हाम्रो भौतिक पूर्वाधार मन्त्रीज्यू पनि परिवर्तन भएर नयाँ आउनुभएको छ र हामीले अब भौतिक पूर्वाधार मन्त्रीज्यूलाई चाहिँ आज 12 बजे उहाँले समय दिनुभएको छ। 12 बजे गएर हामीले यो कुराहरू पनि राख्छौँ र हाम्रो सरोकारवाला एक सार्वजनिक खरिद ऐन नियमावलीहरूको सबै चाहिँ यो सार्वजनिक खरिद अनुगमन कार्यालयबाट नै जारी हुने भएको भएर मैले सचिवज्यूलाई यो कुरा जानकारी गराउन र सबभन्दा पहिला यहीँबाट चाहिँ यो कुरा राखेको छु सचिवज्यू। र यसलाई चाहिँ गम्भीरताका साथ हजुरहरूले लिनुभएर चाँडोभन्दा चाँडो यसको निकास दिनको लागि एउटा वार्ता कमिटी हामीले पनि बनाएका छौँ, हजुरहरूले पनि वार्ता कमिटी राखेर यसलाई चाहिँ संवाद गर्ने वातावरण बनाइदिनुहोस्। सबै कुरा सडकबाटै निकास ल्याउनुभन्दा पनि सौहार्दपूर्ण हिसाबबाट हामीले निकासको प्रयत्न गरिरहेका छौँ। यसमा चाहिँ सरकारले सकारात्मक भएर अभिभावकत्वको भूमिका निर्वाह गरेर हामीलाई सडकमा जान बाध्य चाहिँ गर्ने वातावरण नआओस् भनेर म सचिवलाई पनि अनुरोध गर्न चाहन्छु। यी कुरा राख्दै म सल्लाहकार केही कुरा गर्नु।
धन्यवाद अध्यक्षज्यू। श्रीमान सचिवज्यू, सहसचिवज्यूहरू, सार्वजनिक खरिद अनुगमन कार्यालयका विशिष्ट व्यक्तित्वहरू, उपहरू, धेरै कुरा अध्यक्षज्यूकोबाट आइसक्यो। अब यो देशमा अलिकति सचिवज्यूलाई चाहिँ मैले ध्यान आकर्षण कहाँ गर्न चाहेँ भने, हामी निर्माण व्यवसायीहरूलाई चाहिँ नेपालमा नागरिकको दर्जा पनि दिएन, नेपाली हौँ भन्ने दर्जा पनि छैन। हामीलाई चाहिँ ठेकेदार ठेकेदार, जबकि सार्वजनिक खरिद ऐन नियमावली कहीँबाट पनि ठेकेदार भन्ने शब्द छैन हामीसँग। र नागरिक समाजदेखि लिएर विशेष गरेर यो सर्टेन समयसम्म धेरै कम थियो, निर्माण व्यवसायी भन्ने बोलीचालीमा आइसकेको थियो। अब निर्माण व्यवसायीलाई ठेकेदार भनेर लेख्न थालियो, भन्न थालियो, हुँदाहुँदै अब अहिले आएर चाहिँ त्यसमा चोर भन्ने शब्द अझै अगाडि राखेर अगाडि बढ्न थाल्यो, ठेकेदार भन्ने राख्यो। यी सबैलाई पनि यो हाम्रो सम्मानमा पनि चोट पुगिराखेको छ। श्रीमान सचिवज्यूबाट हामीले यो कानुनमा लेखिएका भाषाहरू प्रयोग गर्ने नगर्नेहरूलाई पनि दण्डित गरिनुपर्छ भन्ने पनि म एउटा कुरा राख्न चाहन्छु। सँगसँगै अब अहिले कस्तो परिस्थिति छ भने नेपाल निर्माण गर्नको लागि दुईटा प्रश्न छ। नेपालको दिगो विकास 2030 सम्म हामीले खर्च गर्नुपर्ने झन्डै 3000 अरब रुपियाँ विकास निर्माणमा खर्च गर्नुपर्छ भनेर विश्वबाटै यो एउटा आकलन आएको छ। 3000 अरब भन्दाखेरि यो निकै ठुलो रकम खर्च गर्नुपर्ने छ। अब यो सार्वजनिक खरिद अनुगमन कार्यालयले नै यो 3000 अरब रुपियाँ कसरी खर्च गर्ने त विकास निर्माणमा मात्रै है भनेपछि 3000 छ कि 3200 अरब खर्च गर्नुपर्ने छ। यो नेपाली मार्फत खर्च गराउने कि विदेशी मार्फत खर्च गराउने कि विदेशीहरूले आएर नेपालमा गरेका काम, हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हालत के भयो, मेलाम्ची खानेपानी आयोजनाको हालत के भयो, कुलेखानी तेस्रोको हालत के भयो, चमेलिया हाइड्रो पावरको हालत के भयो, यो हुलाकी राजमार्गमा भारतीयहरू आएर कति काम गरे, यस्ता उदाहरणहरूमा जानु पर्यो। यहाँनिर पनि केही चाहिँ नि सचिनुपर्छ जस्तो मलाई लाग्छ। किनकि विदेशीले नाफा भए काम गर्छन्, घाटा भएपछि गर्दैनन्। ऊ मेलाम्चीको कन्ट्र्याक्टरले झन्डै 7 अरब रुपियाँ चाहिँ नेपाली काम गर्ने भेन्डरहरूलाई नतिरेर भागेर अहिले चाहिँ नि त्यहाँ अर्को कन्ट्र्याक्टरलाई काम दिँदा पनि सरकारले गएर काम गर्नलाई बाधाहरूसँग आइरहेको छ। धेरै चिज यदि राज्य बनाउने हो भने कसले बनाउने त राज्य भन्दा पहिलो त निर्माणै खोजेको छ जनताले, सडक। यो क्षेत्रलाई अलिकति गम्भीरताका साथ सोच्नुपर्ने आवश्यकता मैले देखेको छु। अब अहिले हामीले चाहिँ यो नीतिगत कुरामा सोचिनुपर्छ भन्ने मेरो भनाइ हो। अब अहिले भोगिएको समस्या भन्ने चाहिँ कस्तो भने हामी ठेकेदारहरूलाई, ठेकेदार चोरे ठेकेदारहरू सार्वजनिक खरिद ऐन अब यही कार्यालयबाट बनिएको छ, देशको ऐन कानुनको रूपमा पास भएको छ। निर्माण व्यवसायीहरूले, निर्माण व्यवसायीले काम गरेन भने सबभन्दा पहिला उसले राखेको बैंक ग्यारेन्टी जफत हुन्छ, कानुनमा छ। त्यसपछि उसलाई कालो सूचीमा राखिन्छ। त्यसपछि त्यो विकास निर्माणको काम सम्पन्न गर्नको लागि अर्को कन्ट्र्याक्टर राख्नु पर्दाखेरि थप लागत लाग्न गयो भने त्यो निर्माण व्यवसायीबाट सम्पूर्ण रकम सरकारी बाँकी सरह असुल उपर गरिन्छ भन्ने छ। तथापि 18 यो अल्पत्र हुन सक्ने अवस्था कानुनले दिएको छ जस्तो मलाई लाग्दैन। अब यसमा रह्यो निर्माण व्यवसायीले काम नगरेर रह्यो या काम लगाउने इन्टिटीले त्यहाँको वातावरण दिन नसकेर चाहिँ त्यो काम भएन, या डिजाइन गर्ने इन्जिनियरहरूले गलत डिजाइन गरेर त्यो डिजाइनै चाहिँ त्यो ठाउँको लागि चाहिँ फिट नभएर काम आफूलाई तोकेको काम गर्नुपर्छ भने अर्को काम लगाउने इन्टिटीले सहजीकरण गरिदिने सम्पूर्ण त्यहाँ व्यवस्था गर्नु पर्यो। अब मैले सडक बनाउनलाई 25वटा यन्त्र उपकरण चाहिँ पठाएँ, त्यहाँ मुआब्जा नदिएर काम रोकियो भने मुआब्जा नदिने अधिकारीलाई पनि त दण्डित गर्नु पर्यो। मेरो 25वटा यन्त्र उपकरणको त्यहाँ त हरेक दिनको लागतमा त म त डुबिराखेको छु नि, त्यसको रेमेडी केही पनि छैन। अब यी दिनु पर्यो, हामी इजाजत पत्र लगाएर सरकारलाई बुझाइदिन्छौँ, होइन हामी चाहिने हो भने हामीलाई बाँच्ने आधारको ऐन कानुन बन्नु पर्यो भन्ने छ। अब आजैको समाचार पत्रमा आएको छ, हाम्रो चाहिँ साउन, भदौ, असोज, कार्तिक 4 महिनाको विकास निर्माणको खर्च 6% भयो। हामीले गरेका कामको नेपाल सरकारले भुक्तानी दिँदैन। अहिले कस्तो भइरहेको छ कि अन्डा पहिला कि कुखुरा पहिला भनेर छ। गरेका काम मानिलिउँ 10 करोडको ठेक्का छ, त्यहाँ 5 करोडको काम भएको छ, 5 करोडको काम चाहिँ हुन सकेको छैन, म्याद सकिया छ भने 5 करोड भुक्तानी गरिरहेका छैन, म्याद थप भएको छैन, त्यस कारणले हामी भुक्तानी गर्दैनौँ। निर्माण व्यवसायीले 5 करोड लगाइसक्यो, अरू पैसा कहाँबाट लगाएर उसले काम गरोस्, पुरा काम सिद्धियो अनि त्यसपछि विचार गरौँला। विशेष गरेर सडक विभाग, भवन विभागहरूको यस्तो किसिमको रवैया जुन छ अहिले, यसको विरुद्धमा चाहिँ अब निर्माण व्यवसायीहरूको 70-80% निर्माण व्यवसायीहरूको आज घर खेत अब केही पनि बाँकी छैन आजको दिनमा, मर्ता क्या नै गर्दा भन्ने अवस्थामा हामी पुगेका छौँ। अब अरू कुराहरू साथीहरूले नै राख्ला। यसलाई अघि अध्यक्षज्यूले भनिसक्नुभयो, हामी विकास निर्माणको हामी त्यो राजनीतिक दलहरूले गरे जस्तो आन्दोलन गरेर राज्यलाई क्षति पुर्याउने, पब्लिकलाई दुःख दिने पक्षमा हामी छैनौँ। हामी त्यसरी जान चाहँदैनौँ। हाम्रो आन्दोलन भनेको अब त्यो जसले निकास दिने हो त्यही ठाउँमै हामी चाहिँ आन्दोलनै गर्नुपर्दा पनि त्यही ठाउँमा मात्रै असर पर्ने गरी आन्दोलन गर्न चाहिँ 77 जिल्लाबाटै हामीलाई चाहिँ प्रेसर भएको हुनाले निर्माण व्यवसायी महासङ्घले रोकेर त रोक्न सक्दैन। चाहन्छौँ हजुरहरूको चाहिँ नि सदाशयताले हामी आन्दोलन गर्नु नपरोस्, हामी एमिकेबल एउटा चाहिँ नि निकास निकाल्न सकौँ। यति भन्दै मेरो आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद।
अहिलेको अवस्था वास्तवमा हामी यसरी काठमाडौँमा जम्मा भएर बस्नुपर्ने अवस्था होइन होला जस्तो लाग्छ। राज्यले लिएको जुन यो समृद्धिको नारा छ, यसलाई सफल पार्न हामीहरू सम्पूर्ण व्यवसायीहरू साइटमा फिल्डमा खटेर खट्नुपर्ने बेलामा अहिले यतिखेर यहाँ छौँ। हामीले अहिले सामान्य दुईटा कुरा हामीले विगतदेखि राख्दै आयौँ। म्याद थपको कुरा छ र क्रेडिट लाइनको कुरा। म्याद थपको कुराले गर्दा आजकै धेरै पत्रिकाहरूमा हिजो प्रधानमन्त्रीज्यूले नै बोल्नुभएको कुरा, अब हामीले नगरिदिएदेखि भोलि यो 6.23 को जुन यो अहिलेको बजेट खर्च छ पहिलो चौमासीको, यो अब हामीले एक महिना दुई महिना गरिदिएनौँ भनेदेखि यो दोस्रो चौमासिकमा 66% मात्रै यो ढिला गरिदिनु भयो भने हाम्रो यो म्याद थपको समस्याहरू ढिला भइदियो भनेदेखि अब यो राज्य अगाडि बढ्नलाई धेरै गाह्रो पर्छ। त्यसले गर्दाखेरि छिटोभन्दा छिटो यसलाई समस्याको समाधानतर्फ लगिदिन भने हामी सार्वजनिक यो अब उहाँले सक्दो अहिलेसम्म गरिराखेको छु भनेर हामीसँग जुन उहाँले रिले गरिराख्नु भएको छ, सचिवज्यूले सरसचिवज्यूले हामीलाई रिले गरिराख्नु भएको छ, त्यसमा हामी उहाँहरूसँग सहृदयपूर्वक हामी उहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। र त्यति हुँदाहुँदै पनि हामीले अस्ति 4 गते भेला गऱ्यौँ। राज्यका सबै जिल्लाहरूबाट 77 जिल्ला 7वटा प्रदेश महासङ्घबाट सबै ठाउँहरूबाट उहाँहरू आउनु भएको छ। उहाँहरूलाई एउटा के मनमा लागिरहेछ भनेदेखि महासङ्घले हामीहरूसँग न यो कुरो चाहिँ झुट बोलिराखेको छ कि हामीले महासङ्घले केही काम गरेका छैन कि भन्ने कुराहरू पनि हाम्रो धेरै तलका साथीहरूलाई पनि लागिराखेको छ। विडम्बनाको कुरो के छ भने काम गरिसकिएको छ कि पनि सल्लाहकारज्यूले राख्नुभयो, 5 को 10 करोडको काममा 5 करोडको काम सम्पन्न भइसकेको छ। त्यो 5 करोड भुक्तानी पाइएको छैन, के कारणले पाइएको छैन? म्याद थपको कारणले भुक्तानी पाएको छैनौँ। त्यसले गर्दाखेरि त्यो 5 करोड काम अगाडि बढाउनलाई अब हामीलाई समस्या छ। भुक्तानी नभइकन हामी गर्न सक्ने अवस्थामा छैनौँ, जहाँको त्यही नै छौँ। त्यो हामीले गरेको आधीको काम अथवा जति पर्सेन्ट हामीले काम गरेका छौँ त्यसको भुक्तानी मात्रै हुने हो भने पनि यो पहिलो चौमासिकमा यो 6.23 मात्रै भौतिक पूर्वाधारमा खर्च त्योभन्दा बढी हुनुपर्थ्यो जस्तो लाग्छ हामीलाई। भुक्तानी नै नभएको कारणले पनि यो भएको छ र यसलाई छिटोभन्दा छिटो अब सचिवज्यूले यसलाई चाहिँ आफूले जिम्मेवारी एउटा लिएर हजुर आफ्नो एउटा प्रधानमन्त्री कार्यालय अन्तर्गतकै एउटा कार्यालयमा हामीले हजुरलाई प्रधानमन्त्री सरहले हामीले हजुरलाई मान्छौँ र यहाँले त्यसको जिम्मेवारी लिएर हाम्रो यो व्यवसायीहरूको मनमा नेपाल निर्माण व्यवसायी महासङ्घ अन्तर्गत रहेका जिल्ला सङ्घ, हाम्रो प्रदेश सङ्घहरूको एउटा चित्त बुझाउने कामहरू हजुरले एउटा गरिदिनुहुन्छ भनेर हामीले चाहिँ आज हाम्रो विधिवत रूपमा हामीले कार्यक्रमहरू त हामीले घोषणा गरेका छौँ। आज खरिद अनुगमन कार्यालय घेराउ गर्ने, त्यसपछि सडक विभाग घेराउ गर्ने, सहरी विकास विभागहरू हामी सबै कार्यालयहरू चाहिँ हामी घेराउ गर्ने भनेर हामीहरू आएका छौँ। एउटा अहिले राज्यमा मन्त्रीमण्डल केही पुनर्गठन भएको छ र केही नयाँ ठाउँहरूमा केही ठाउँहरूमा कुनै अब व्यक्तिहरू पनि नयाँ व्यक्तिहरू परिवर्तन हुनुभएको छ। त्यसले गर्दाखेरि हामीहरू सबै साथीहरूले पहिला पिपिएमओ कार्यालय जाउँ र उहाँको सचिवज्यूको धारणाहरू हामीलाई आइरहेको कुरो हामीले रिले गरिराखेका छौँ। त्यही कुरो सचिवज्यूले चाहिँ हाम्रो साथीहरूमाझ राखिदिनु भयो भनेदेखि धेरै विश्वास हामीहरूमा जाग्थ्यो भन्ने कुराहरू पनि साथीहरू भएको हुनाले आज हामीले यो एउटा आन्दोलनकै एउटा कार्यक्रमलाई चाहिँ हामीले यो हजुरसँगको एउटा अन्तर्क्रियाको रूपमा चाहिँ हामीले परिणत गरेका छौँ। धन्यवाद, धन्यवाद। सार्वजनिक खरिद अनुगमन कार्यालय ताराचौक काठमाडौँ विषय राष्ट्रिय भेलाबाट पारित मागहरू पेश गरिएको बारे महोदय, उपरोक्त विषयमा यस महासङ्घको छाताभित्र देशभरका 15,000 भन्दा बढी निर्माण व्यवसायी सदस्य रही 7 प्रदेश महासङ्घहरू, 77 जिल्ला सङ्घहरू लगायत एसोसिएट तथा वस्तुगत सङ्घ सदस्यहरू जीवन्त र क्रियाशील रहेको बेहोरा महोदय समक्ष निवेदन गर्दछौँ। निर्माण व्यवसायसँग सम्बन्धित ऐन नियमहरू, निर्माण व्यवसाय मैत्री, विकास निर्माण मैत्री नहुँदा विकास निर्माणको क्षेत्रमा देशले फड्को मार्न सकेको छैन। सार्वजनिक खरिद 8औं संशोधन नियमावली 76मा व्यवस्था भएका म्याद थप, ब्याङ्क क्रेडिट लाइन लगायत सार्वजनिक खरिद ऐन समेतका केही बुँदाहरूको विरोधमा सङ्घर्षका कार्यक्रम तय गर्नका लागि आयोजित मिति 76 8/4 गते सम्पन्न भएको राष्ट्रिय भेला 2076बाट यसैसाथ संलग्न अनुसारका महासङ्घका मागहरू पारित भएको बेहोरा श्रीमान सचिवज्यू समक्ष जानकारी गराउँदछौँ। यस महासङ्घले पटक पटक उठाएका निर्माण उद्योग प्रवर्धन गर्ने मागहरू सम्बोधन नभएकोले यस महासङ्घको निर्णयअनुसार स्थगित भएको आन्दोलन पुनः सुरु गर्न महासङ्घ बाध्य भएको र उक्त मागहरू तत्काल संशोधन तथा खारेजी नभएमा अझ सशक्त रूपले महासङ्घर्षका कार्यक्रमहरू सञ्चालन गर्ने बेहोरा श्रीमान सचिवज्यू समक्ष जानकारीका साथै यसै पत्र मार्फत जानकारी गराउँदछौँ। साथै निकट भविष्यमा हुन गइरहेको सार्वजनिक खरिद ऐन 63 संशोधन प्रक्रियामा यस महासङ्घको समेत अनिवार्य सहभागिताको लागि समेत अनुरोध गर्दछु।
सभा सहभागी सभा ट्रेनिङ गर्छ।
नेपाल निर्माण व्यवसायी महासङ्घद्वारा आयोजित राष्ट्रिय भेला 2076 को निर्णयहरू। आज मिति 2076 मङ्सिर 4 गते United World Trade Centre Tripureshwar काठमाडौँमा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष श्री रवि सिंहज्यूको सभापतित्वमा र मानार्थ सदस्य एवं पूर्व अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य माननीय श्री जीवसिंह लामा शेर्पाज्यूको प्रमुख आतिथ्यमा सार्वजनिक खरिद 8औं संशोधन नियमावली 76मा व्यवस्था भएको म्याद थप, ब्याङ्क क्रेडिट लाइन लगायत सार्वजनिक खरिद ऐन समेतका केही बुँदाहरूको विरोधमा सङ्घर्षका कार्यक्रम तय गर्नका लागि आयोजित राष्ट्रिय भेला 2076 सम्पन्न भयो। उपस्थिति मैले यसमा अब उपस्थितिको भइहाल्यो, मैले यसलाई मागलाई मात्रै मैले अगाडि सारे दिन्छु। यसमा संशोधन तथा खारेजीका लागि महासङ्घका मागहरू, सार्वजनिक खरिद 8औं संशोधन नियमावली 2076 को नियम 120 को उपनियम 6 को प्रतिबन्धात्मक वाक्यांश बमोजिम यो उपनियम प्रारम्भ हुनुअघि मिति 2076 2/23 अगाडि भइसकेको खरिद सम्झौताको हकमा सम्पूर्ण प्रकारका सम्झौताहरूको कार्य प्रगति र बाँकी कार्यको विश्लेषण गरी म्याद थप गर्दा सम्झौता बमोजिम कार्य सम्पन्न हुन सक्ने देखिएमा बढीमा 1 वर्षको लागि सम्बन्धित मन्त्रालय वा निकायको विशिष्ट वा सो सरहको अधिकृतले म्याद थप गर्न सक्नेछ भन्ने कानुनी व्यवस्था भए तापनि ऐजन नियमावलीको छैटौँ संशोधनको नियम 120 को उपनियम 5 मा म्याद थप सम्बन्धी निर्णय सम्झौता अवधिभित्रै गरिसक्नुपर्नेछ भन्ने वाक्यांशले गर्दा तीन तीन पटक नियमावली संशोधन गर्दा पनि सम्बन्धित निकायहरूबाट लिक्विडिटी ड्यामेज बेगर म्याद थप हुन बेहोरा जानकारी गराउँदै विगत लामो समयदेखि विभिन्न कारणले गर्दा निर्माण कार्य सम्पन्न हुन नसकेका रुग्ण कार्यहरूको सम्बन्धमा नियमावलीको नियम 120 को उपनियम 6 को प्रतिबन्धात्मक वाक्यांशमा व्यवस्था भएको 1 वर्ष म्याद थप गर्न सकिनेको सट्टा 1 वर्ष र 1 वर्षभन्दा बढी म्याद थप आवश्यक हुने निर्माण कार्य र परियोजनाहरूलाई कामको प्रकृति हेरी आवश्यकता अनुसार बिना हर्जाना कार्यालय प्रमुखले म्याद थप गर्न सकिनेछ राखिनुपर्ने र नियम 120 5 मा आवश्यक संशोधन गरिनुपर्ने तथा 120(6 खारेज हुनुपर्ने तर गत जेठ 23 गतेपछिका ठेक्काको म्याद थप गर्दा लागेको र लाग्ने जरिवाना तथा तोडिएका ठेक्का फिर्ता हुने गरी मिना हुनुपर्नेछ भनेर मागेको छ। यसमा 2 मा नियम 65 को उपनियम 4(6 मा उल्लेख भए बमोजिम सार्वजनिक खरिद अनुगमन कार्यालयले जारी गरेको ब्याङ्क क्रेडिट लाइनको नयाँ ढाँचा अनुसार ब्याङ्क कमिसन बापत क्रेडिट लाइन रकमको 0.6 देखि 1 देखि 1.4% सम्म वार्षिक रूपमा कमिसन लिई केही ब्याङ्कहरूले जारी गरिरहेकोले सो कमिसनमा अत्याधिक खर्च हुन गई ठेक्का प्रक्रियामा भाग लिनको लागि ब्याङ्क कमिसनमा मात्र ठुलो धनराशि खर्च लाग्ने र सो कमिसनबाट ब्याङ्कलाई मात्र फाइदा हुने एवं उच्चतम धितो मार्जिन समेत कट्टी गरिने भएकोले सो नियम कायम रहेमा निर्माण कार्यमा अधिकांश निर्माण व्यवसायीले भाग लिन सक्ने व्यवस्था नरहेकोले संशोधित नियमावलीमा कायम भए बमोजिमको नयाँ ढाँचालाई खारेज गरी आर्थिक भार नपर्ने गरी साबिक अनुसारकै ढाँचा बमोजिम संशोधन हुनुपर्ने। 3. सम्बन्धित बोलपत्रदाताले कबोल अङ्कको 5% कार्य सम्पादन जमानत दाखिला गरी खरिद सम्झौता गर्नुपर्नेछ। लागत अनुमानभन्दा 15% भन्दा बढी घटी कबोल गर्ने बोलपत्रदाताले थप कार्य सम्पादन जमानत दाखिला गरी खरिद सम्झौता गर्नुपर्ने व्यवस्था खारेज हुनुपर्दछ। सार्वजनिक खरिद ऐन 2063 को दफा 10(5 मा संशोधन गरी रु 2 करोडको सट्टा रु 5 करोडसम्मको निर्माण कार्य खरिदमा कुनै पनि योग्यता नराखी जुनसुकै निर्माण व्यवसायीले भाग लिन पाउने व्यवस्था हुनुपर्नेछ। तर 5 वर्ष पुरानो कम्पनीले र सम्बन्धित जिल्लाका कम्पनीले मात्र भाग लिन पाउने गरी बढीमा 3वटा प्याकेज वा रु 15 करोडसम्मको निर्माण कार्य गर्न सकिनेछ भन्ने थप गर्नुपर्नेछ। कुनै पनि बोलपत्रमा जेबी सरलीकरण गर्न लिड पार्टनरको क्राइटेरिया पुरा भएमा दोस्रो जेबीको योग्यता नभए पनि जेबी गर्न पाउनेछ भनेको छौँ। यसमा चाहिँ एकजनाको कसैको क्राइटेरिया मिट भयो भनेदेखि अरू दुईजना पार्टनरको चाहिँ केही पनि नभए पनि उसलाई चाहिँ सहभागी गराउनुपर्छ भनेर साना व्यवसायीको लागि चाहिँ यो चाहिँ उत्थान होस् भन्ने यो चाहिँ हाम्रो माग छ। उपभोक्ता समितिबाट निर्माण कार्य गर्ने व्यवस्थालाई खारेज गरिनुपर्दछ। तर निर्माण भइसकेको त्यस्ता योजना सञ्चालन र संरक्षण र रेखदेख गर्ने जिम्मा उपभोक्ता समितिलाई दिनुपर्नेछ। जतिसुकै अवधिको जस्तोसुकै निर्माण कार्य खरिदमा पनि मूल्यवृद्धि समायोजन गरी र बोनस पनि पाउनुपर्ने व्यवस्था हुनुपर्छ। यो दफा 55(3 मा उल्लेख छ। यसलाई चाहिँ अहिले 15 महिनाको चाहिँ मात्रै हामीले त्यो मूल्यवृद्धि पाउँ, पिक आवरमा गएर सामानहरूको मूल्यवृद्धि गराउने जुन प्रचलन छ यसलाई मध्यनजर गरेर जुनसुकै समयको जति समयको भए पनि मूल्यवृद्धि पाउनुपर्ने व्यवस्था हुनुपर्छ र छिटो काम सम्पन्न गर्ने र त्यसमा चाहिँ जुन उल्लेख छ 0. जति जरिवाना लगाउन सकिन्छ त्यतिकै बोनसको पनि व्यवस्था गर्ने भनेर ऐन नियममा चाहिँ ऐनमा उल्लेख भए तापनि त्यो चाहिँ लागू भएको देखिँदैन। त्यसलाई पनि लागू गराउनु पर्यो भनेर चाहिँ हामीले यसमा माग गरेका छौँ। 8मा नियम 31(6 को उपनियम 2 मा संशोधन गरी स्वदेशी कम्पनीलाई प्राथमिकता दिँदा सबैभन्दा कम कबोल गर्ने विदेशी कम्पनीले कबोल गरेको बोल अङ्कको 5% को सट्टा रकमको 7.5% सम्म बढी कबोल अङ्क भएको अन्य उद्योग सरह सहुलियत पाउने गरी स्वदेशी कम्पनीको प्रस्तावलाई स्वीकृत गर्ने व्यवस्था हुन पर्ने साथै विभिन्न दात्री निकायहरूको अनुदान तथा ऋणमा निर्माण हुने कार्यको बोलपत्रमा विदेशीहरूले मात्र भाग लिने गरी व्यवस्था भएकोमा उक्त बोलपत्रहरूमा स्वदेशी निर्माण व्यवसायीहरूले समेत सहज रूपमा भाग लिन पाउने गरी क्राइटेरिया सहज बनाई बोलपत्र आह्वान गर्नुपर्नेछ भनेर चाहिँ हामीले यसलाई माग गरेका छौँ। अब 11मा 10 11मा भेरिएसन अर्डर स्वीकृति विभागीय प्रमुखबाट हुनुपर्ने र तोकिएको समयभित्र स्वीकृत गरिसक्नुपर्नेछ। यो भेरिएसन अर्डर चाहिँ काम 6 महिना 1 वर्ष म्याद थप गरिदिया हुन्छ, म्याद दिएको हुन्छ, अनि त्यहाँबाट त्यो म्याद सिद्धिँदा धेरै पछि सिद्धिएर पनि 6 महिना 10 महिनासम्म पनि यो भेरिएसन चाहिँ स्वीकृत भएको हुँदैन। त्यसलाई चाहिँ हामी के भन्छौँ भने भेरिएसन गर्नुपर्ने भए ठिकै छ गरिदिनुहोस्, स्वीकृत गरिदिनुहोस्, नगर्नुपर्ने भए यो काम गर्नु पर्दैन भनेर जुन निकायबाट त्यो सम्झौता भएको छ त्यही निकायबाट चाहिँ उहाँहरूबाट पर्दैन भन्ने जानकारी भइदियो भने हामीलाई पनि सजिलो सहज हुन्छ। त्यही भएर समयमै गरिदिनु पऱ्यो भनेर हामीले यसलाई माग राखेका छौँ। अब 12 नम्बरमा लो बिडिङलाई निरुत्साहित गर्नका लागि एभरेज बिडिङ क्यापेसिटीको आधारमा 15% घटी दर रेटमा बोलपत्र पेश गर्नेहरूमध्येको बोलपत्र एभरेजको आधारमा स्वीकृत गर्ने व्यवस्था गरिनुपर्दछ। ठेक्का लागतमा ओभरहेड बाबतको पाउने 15%को सट्टा 25% पाउने व्यवस्था हुनुपर्ने। बोलपत्रको मूल्याङ्कन अवधि 21 दिनभित्र हुनुपर्ने। यो अहिलेको समय जुन इन्टरनेटको समय छ यसलाई चाहिँ यो लामो भएको छ, यसलाई चाहिँ छोट्याएर 21 दिनभित्र ल्याउनुपर्छ भन्ने हामीले चाहिँ यो माग राखेका छौँ। अब हिमाली जिल्लाहरू, दुर्गम जिल्लाहरू, पिछडिएको क्षेत्रका निर्माण कार्य गर्ने समय सीमा अन्य जिल्लाहरूको तुलनामा भौगोलिक जटिलता र मौसमको प्रतिकूलता हेरी कार्य गर्ने अवधि तोकिनु पर्दछ। साथै सरकारले तोकेको नदीजन्य निर्माण सामग्री उत्खनन गर्न रोक लगाएको समय अवधि समेत ठेक्काको समय अवधिमा गणना गर्नु नपर्ने व्यवस्था हुनुपर्नेछ। घ वर्गको निर्माण व्यवसायको इजाजत पत्र लिनका लागि ऐन मार्फत एकद्वार प्रणालीबाट जारी गरिनुपर्दछ। यसलाई अहिले सङ्घीय मामिला मन्त्रालयबाट एउटा वडा वडाबाट पनि इजाजत पत्र बाँड्ने जुन परिपाटी छ, यसले गर्दा अब अहिलेको जति निर्माण व्यवसायीहरूले दोष पाइरहेका छन्, गुणस्तरीय काम गरेनन्, छिटो काम गरेनन् भन्ने कुराहरू आइरहेको छ। यसले चाहिँ यो निरुत्साहित गर्नुपर्छ भनेको छौँ हामीले। जहाँबाट एउटा अनुभव नभएका व्यक्तिहरूले पनि इजाजत पत्र लाइसेन्स लिएर अहिले 70% 80% घटेर कामहरू भइरहेका छन्। यसले गर्दा अहिले हामी कायम रहेका व्यवसायीहरूलाई पनि दोष दिने कामहरू भइरहेको छ। यसले गर्दा यसलाई तुरुन्तै रोक्नुपर्छ भनेर हामीले चाहिँ यसलाई माग राखेका छौँ। नयाँ इजाजत पत्र जारी गर्न र नवीकरण गर्नका लागि महासङ्घ अन्तर्गतका प्रदेश महासङ्घ र जिल्ला सङ्घहरूको सिफारिस अनिवार्य गरिनुपर्दछ। एउटा महासङ्घलाई र महासङ्घ अन्तर्गतका जिल्लाहरूलाई एउटा जिम्मेवारी बनाउनको लागि पनि यो चाहिँ अपरिहार्य देखेको छौँ हामीले। निर्माण व्यवसायी कम्पनीहरू एक अर्कामा गाभिन मर्जर गर्न सक्नेछन्। यसरी गाभिए मर्जरका कम्पनीहरूको योग्यता र अनुभव सम्पूर्ण जोडिने तथा सानो वर्ग ठुलो वर्गसँग गाभिए मर्जरमा ठुलो वर्ग नै कायम हुने व्यवस्था ऐनमा नै लागू हुनुपर्नेछ। मजदुरको प्यान नम्बर लिने सम्बन्धमा नेपाल सरकारले प्रत्येक मजदुरको भुक्तानी गर्दा प्यान नम्बर अनिवार्य हुने व्यवस्थाको हकमा नियमित कर्मचारी बाहेक आंशिक रूपमा सिजनल तथा विदेशी मजदुरहरूलाई प्यान अनिवार्य नहुने व्यवस्था गरिनुपर्दछ। नेपाल सरकारले हालै जारी गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा खर्च हुने कर्मचारी तथा मजदुरको खर्च श्रम ऐन अनुसार मजदुरहरूलाई 20% थप रकम नयाँ ठेक्काको अनुमानित लागतमा समावेश गर्नुपर्ने तथा पुराना परियोजनाहरूको हकमा श्रावण 1 गतेदेखि मजदुर खर्चमा थप 20% कोषको रकम ठेक्का बाबतमा समावेश गरी व्यवसायीहरूले पाउनुपर्नेछ। मुह कर भुक्तानी सम्बन्धी विशेष व्यवस्था बारेमा नेपाल सरकारको आर्थिक वर्ष 76-77 बजेटमा व्यवस्था भए अनुसार सार्वजनिक निकायका कार्यालयहरूले आपूर्ति र ठेक्का लिने व्यवसायीहरूलाई भुक्तानी गर्नुपर्ने मूल्य अभिवृद्धि कर रकमको 50% रकम राजस्व शीर्षकमा जम्मा गर्ने व्यवस्थाले क्यास फ्लोमा समस्या हुने, कर फिर्ता लिँदा कर अधिकारीको तजबिजमा मात्र कार्यान्वयन हुने देखिएको हुँदा उक्त बढी रकम व्यवसायीहरूलाई फिर्ता नदिएकोले यो व्यवस्था खारेज गर्नु पर्दछ। साथै डिजेलको भुक्तानी समस्या सम्बन्धमा मिति 2076 2/15 अगाडि सम्झौता भई निर्माण कार्यहरू सम्पन्न भएका र सञ्चालनमा रहेका परियोजनाहरूमा डिजेल खर्चको मुह कर फिर्ताको सुविधा नपाएकोमा निर्माण व्यवसायहरू आर्थिक रूपले धाराशी हुने भएकोले सो पुराना परियोजनाहरूको मुह करको रकम थप गर्नुपर्ने देखिन्छ। यसरी यो व्यवस्थालाई साबिकै अनुसार डिजेल पेट्रोलको मुह कर फिर्ता पाउने व्यवस्था गरिनुपर्दछ। अग्रिम आयकर 22मा अग्रिम आयकर सार्वजनिक निकायले स्रोतमा कट्टी गरेको 1.5% रकम सम्बन्धित राजस्व कार्यालयमा दाखिल भएपछि अन्तिम कर चुक्ता प्रमाणपत्र दिने व्यवस्था गरिनुपर्नेछ। 23 कर सम्बन्धी पुनरावलोकन जाँदा 10% मात्र जमानत राख्ने व्यवस्था गरिनुपर्ने, सो जमानी रकम बैङ्क जमानी पत्र वा धितोबाट हुने व्यवस्था गरिनुपर्नेछ। 24 मुलुकी अपराध संहिता 2074 को दफा 250 मा ठेक्का वा करारको काममा फरक पार्न नहुने गरी संशोधन हुनुपर्ने।
निर्माण सम्बन्धी काम वा अन्य बेइमानीका नियतले निर्धारित मापदण्ड वा गुणस्तरको माल प्रयोग नगरी वा प्रयोग हुने मालको परिमाण घटी बढी पारी वा अन्य कुनै किसिमका निर्धारित गुणस्तरभन्दा फरक पारी निर्माण कार्य वा अन्य काम गर्न वा गराउन हुँदैन। यसरी माथि उल्लेखित बमोजिमको कसुर गर्ने व्यक्तिलाई 10 वर्षसम्म कैद र रु 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनी एकपक्षीय ढङ्गबाट करार ऐन, सार्वजनिक खरिद ऐन हुँदाहुँदै हामी निर्माण व्यवसायीहरूलाई मात्र जिम्मेवारी बनाई निर्माण कार्यसँग सम्बन्धित निर्माण सामग्री उत्पादकहरू, ठेक्कासँग सम्बन्धित परामर्शदाताहरू, कन्सल्ट्यान्ट, ठेक्का प्रदान गर्ने निकायहरू, इम्प्लोयर्स तथा ठेक्का तथा सम्बन्धित सबै पक्ष जिम्मेवार हुनु गराउनु पर्नेमा निर्माण व्यवसायले मात्र जिम्मेवारी ठहराई निर्माण व्यवसायले मात्र पेसाबाट पलायन हुनुपर्ने गरी मुलुकी ऐनमा गरिएको यस कानुनी व्यवस्थालाई यथाशीघ्र खारेज गरियोस्। हाम्रो अब 25 नम्बरमा सङ्घर्षका कार्यक्रमहरूको समयमा व्यवसाय र संस्थालाई हुने हानि नोक्सानीको क्षतिपूर्ति नेपाल सरकारले दिनुपर्छ भनेर यो पनि हामीले माग राखेका छौँ। र यो मागसँगै हामीले अर्को एउटा कुरो यो जुन अहिले क्रेडिट लाइनको समस्या छ त्यसले गर्दाखेरि अहिले यो क्रेडिट लाइनको समस्या समाधान नभएसम्मको लागि अहिले भएका प्रकाशित भएका बोलपत्रहरू यो समयको लागि केही समयको लागि स्थगित गरिदिनु हुन पनि हामीले सबैले माग गरेका छौँ। यो कतिको सम्भव हुन्छ यसलाई सचिवज्यूले मध्यनजर गरेर यसतर्फ पनि ध्यान दिनु हुन हामी सबै व्यवसायको माग यही नै रहेको छ। यो माग।
ल, नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्षजी लगायत सङ्घ प्रदेश र जिल्लाका प्रतिनिधिहरू, मेरो हाम्रो सरकारी टिमका हाम्रो सचिव लगायत मित्रहरू, हाम्रो डिएस साहब पनि हुनुहुन्छ लगायत सम्पूर्ण साथीहरू, सर्वप्रथम यस अवस्थामा आउनुभएको छ, जेमा पनि म तपाईँलाई स्वागत गर्न चाहन्छु। यस्तो अवस्था आउनुपर्छ भन्ने मलाई लाग्दैन थियो। यो कुरा हाम्रो एकदम निरन्तर सञ्चार सम्पर्कमा हामी छौँ र के डेभलपमेन्ट भइरहेछ, कसरी हामी जाने भन्ने बारेमा छलफल भइरहेको विषय हो। खास गरी म यो अफिसमा आएको 3 महिना हुन थालेको छ र यो बिचमा हामीले चाहिँ देखेका सम्पूर्ण समस्यालाई निराकरण गरी हाम्रो नेपाल सरकारको नीति र खास गरी यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूको अघि उल्लेख गर्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन चाहिँ विकास आयोजनाहरू गुणस्तरीय होस्, टाइमली कम्प्लिट होस् र कसरी होल्ड गरेर राख्न पाओस् र कुनै कारणले त्यो अवरुद्ध नहोस् भन्ने छ। र हिजो पनि यही कुरामा उहाँले हामीलाई मार्गदर्शन गर्नुभएको छ। हिजोको निर्देशन पनि यही थियो, यो विकास आयोजनाहरू टाइमली कम्प्लिट भएन भने यसको मल्टिप्लाई इफेक्ट हुन्छ। यसले हाम्रो चाहिँ आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, जनताले सुख अनुभूति गर्ने क्षेत्रमा असर गर्ने हुन्छ। त्यसका यसलाई चाहिँ निराकरण गरेर अघि बढ्ने भन्ने निर्देशन छ। र हिजो नवनियुक्त मन्त्रीज्यूहरू लगायत हामी सबैलाई त्यो निर्देशन भएको बेहोरा पनि म यहाँ स्मरण गर्न चाहन्छु। अब यहाँ धेरै कुरा यहाँ राख्नुभयो। यी कुरामा कतिपय भन्दा नि बहुसङ्ख्यकमा हाम्रो चाहिँ छलफल चलिराखेको विषय छ र छलफलमा यसमा हाम्रो अफिस चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत अफिस भएकोले हामीले हाम्रो श्रीमान मुख्य सचिवज्यू लगायतको टोलीसँग त्यहाँ आवश्यकता अनुसार विभिन्न मन्त्रालयको सचिवहरूलाई राखेर हामी छलफल गर्छौँ। र त्यसमा एउटा राम्रो कुरा के छ भने नवनियुक्त कानुनी सल्लाहकार जो यहाँहरू परिचित हुनुहुन्छ, उहाँहरू पनि त्यसमा सम्मिलित हुनुहुन्छ र हामीले यिनलाई कसरी चाहिँ एड्रेस गर्ने, सम्बोधन कसरी गर्ने र अहिले भएको चाहिँ तपाईँहरूलाई जुन अप्ठ्यारो अनुभूति भएको छ त्यसलाई कसरी चाहिँ मिलाउने, समाधान गर्ने भन्ने बारेमा हामी एकदमै सिरियसली छलफल गरिराखेको भएर म स्मरण गर्न चाहन्छु। र तपाईँहरूले वास्तवमा निर्माण व्यवसायीहरूले नेपालको निर्माण क्षेत्रमा धेरै राम्रो काम गर्नुभएको छ। अब केही छिटपुट घटना छन्, केही नराम्रो कुरा पनि छन्, तर त्यो सीमित व्यक्तिबाट त्यो भिन्न परिस्थितिको कारणले भएको मलाई लाग्छ। त्यसलाई चाहिँ म आफ्नो हाम्रो यहाँको टिमको तर्फबाट तपाईँहरूलाई सहजीकरण गर्नलाई, नियमनमा जानुभन्दा पहिला सहजीकरण गर्नलाई, क्षमता बढाउनलाई के गर्न सकिन्छ त्यसमा हामी क्रियाशील रहेको भएर म तपाईँहरूलाई राख्न चाहन्छु। अलिक बढी हामीले होमवर्क गरेको छौँ। तपाईँहरूको माग धेरै छन्, विभिन्न निकायसँग सम्बन्धित छन्। जस्तो अब हामी भयो, वास्तवमा हामी ऐन नियम बनाउने चाहिँ एउटा थालनी ड्राफ्टकर्ता मात्रै हौँ र कतिपय त्यो हामी कहाँ नभएर हामी माथिल्लो टिम जुन मैले अघि उल्लेख गर्न खोजेँ त्यो र त्योभन्दा माथि पनि हुन्छ यो कुरा। त्यस कारण चाहिँ खास गरी विकास निर्माणको काम धेरै गर्ने मन्त्रालयहरूको फिडब्याक, त्यहाँको सचिवहरू, त्यहाँको मन्त्रीज्यूहरू को पनि त्यसमा ठुलो हात रहन्छ। त्यस कारण चाहिँ यी सबैलाई राखेर हामी छलफल चलाइरहेछौँ र यो छलफल चलाउने क्रममा हामी दुईवटा कुरामा विशेष रूपमा बढी फोकस गरेका छौँ। एउटा तपाईँले भने जस्तै लाइन अफ क्रेडिट हो, जुन चाहिँ त्यो ऐन यो अन्तिम संशोधनमा आठौँ संशोधनमा पिपिएमओले तोकेको ढाँचा भन्ने छ, तर त्यो ढाँचा पिपिएमओले मात्रै तोकेको त होइन रहेछ, यहाँबाट थाहा छ को कोले तोक्छ, तैपनि त्यसमा हाम्रो नाम भएकोले मैले बढी फोकस चाहिँ पिपिएमओले तोकेको ढाँचा भन्नेमा गरेको छु। र त्यसपछि अर्को एक वर्ष म्याद थपको जुन अहिले व्यवस्था भएर त्यो चाहिँ राम्रोसँग कार्यान्वयन भएको छैन। यद्यपि त्यो कार्यान्वयन गर्नलाई एकदम ओभरसाइट एजेन्सीहरूमा पनि छलफल भएर त्यहाँबाट पनि गरौँ गरौँ भनिराखेको अवस्था छ। र अहिले लिएको फिडब्याकमा यो कुरा चाहिँ हामीले हाम्रो मुख्य सचिवलाई भनिसकेपछि मुख्य सचिवबाट पनि कडा निर्देशन छ, यो लागू गर्नुहोस् भन्दाखेरि त्यहाँ धेरै सचिवले यो लागू गरेका छौँ भन्नुभएको छ, कार्यान्वयन गरेका छौँ भन्नुभएको छ, तर तपाईँहरू फिडब्याक चाहिँ त्यस्तो छैन होइन। त्यसमा यी दुईवटा हाम्रो सुधार गर्ने एरिया छ। र त्यसमध्ये पहिलो जुन चाहिँ यो लाइन अफ क्रेडिटको छ, यसमा वास्तवमा रिथिङ्क गर्नलाई के गर्न सकिन्छ भने अलि सिरियसली छलफल भइरहेछ। र यसलाई अहिले जस्तो व्यापक रूपमा सबैले जुन चाहिँ बिड गर्न जाँदा नै हाल्नुपर्ने जुन अवस्था छ त्यसलाई चाहिँ कसरी मिलाउन सकिन्छ, त्यो चाहिँ हाम्रो अफिसबाट मात्रै मिल्न सक्छ, मतलब प्रधानमन्त्री कार्यालयबाट मात्रै भन्ने किसिमको छ भने त्यसमा जाने कि भन्ने एउटा छलफल भइरहेछ। पहिले एकदम इमिडिएट गर्न सक्ने र त्यसमा चाहिँ गर्दाखेरि के त्यसो भए चाहिँ यो अन्तिममा जसले बिड पाउनुहुन्छ अहिले चाहिँ एप्लाई गर्दा नै छ राख्नुपर्ने छ, त्यसलाई झिकेर त्यसलाई सम्झौता गर्दाका पख ल्याउने किसिमले गर्ने कि भन्ने एउटा चाहिँ छलफल चलिराखेको विषय एकदमै सिरियसली चलेको छ। तर त्यसमा पनि अलिकति बढी पैसा नलागोस् भन्नेतिर हामी सचेत छौँ। र तपाईँलाई म एउटा कुरा स्मरण गर्न चाहन्छु, म यहाँ आइसकेपछि मेरो विचारमा 3 पटक त हाम्रो साथीहरूले ब्याङ्कलाई बोलाएर छलफल गर्नु छ। अस्ति 29 गते नै यहाँ गएको 29मा म मेरै अध्यक्षतामा भयो, तर त्यहाँ चाहिँ हामीले खोजेको सबै मान्छे आउनुभएको थिएन। तैपनि उहाँहरूलाई हामीले चाहिँ तपाईँले यो ओभर पे गर्नुभएको छ, चार्ज गर्नुभएको छ, त्यस्तो गर्न मिल्दैन भन्ने किसिमले हामीले गरेका छौँ। र यसपछि त्यो दिनको कन्क्लुजन चाहिँ मैले मुख्य सचिवलाई र हाम्रो टिममा राखेको छु। त्यो भयो। त्यसपछि अब जस्तो हाम्रै अध्यक्ष महासचिवज्यू यहाँ आइरहनुहुन्छ, मैले इस्यु पछि उहाँहरूलाई यहाँ आमन्त्रण पनि गर्छु, हामी बसेर छलफल पनि गरेका छौँ। र यो समस्यालाई कसरी मिलाउने, कसो कहाँनिर गएर निकास हुन्छ भन्नेतिर हामी गरेका छौँ। त्यो चाहिँ अब छलफल विषय भएकोले त्योभन्दा बढी मैले चाहिँ नभनौँ यसलाई, त्यसको रिजल्ट आएपछि यहाँहरू सबैलाई थाहा भइहाल्छ। त्यसपछि यो एक त्यसलाई पछ्याएर ल्याउने प्रयास, दोस्रो त्यसलाई कम मूल्यमा मतलब कम शुल्क तिरेर चाहिँ लिने चाहिँ किसिमले हामीले गरेका छौँ। र म यहाँ आइसकेपछि खास गरी 2-3 पटक हामीले नेपाल राष्ट्र ब्याङ्कलाई, अर्थ मन्त्रालयलाई, प्रधानमन्त्री कार्यालयलाई तपाईँहरूका यो जुन चाहिँ अब यसलाई कुरालाई बर्निङ इस्युहरू भनौँ, तपाईँहरूले अगाडि सारेका विषयहरूमा चाहिँ कारबाही हुनुपर्छ, समाधान हुनुपर्छ भनेर पठाएको छु। हामी लिखित पठाएका छौँ। र नेपाल राष्ट्र ब्याङ्कले पनि एउटा समिति बनाएको छ यो यसलाई थिङ्क गर्नलाई। त्यसमा हाम्रो एक उपसचिव जानुहुन्छ यहाँबाट, त्यो पनि अर्को काम भइरहेको बेला चाहिँ म तपाईँलाई इन्फर्मेसन राख्न चाहन्छु। त्यसपछि अर्को म्याद थपको बारेमा, यो वास्तवमा म्याद थप गर्ने हामीहरूको बुझाइ चाहिँ नेपाल सरकारका सचिवहरूले एकपटकलाई म्याद थप गर्नुपर्ने नै भन्ने हो, त्यसमा त्यो कारवाही गरेर गर्ने अरू गर्ने भन्ने छैन हाम्रो बुझाइ। अब यसको बारेमा मैले अघि पनि भने, यसमा पनि छलफल भइरहेछ र यसलाई एकपटकलाई यो प्रोजेक्टहरू कम्प्लिट गर्नलाई दिने भन्ने बारेमा सेन्सिटिभ भएर कुरा म दोहोऱ्याउन चाहन्छु। त्यो बाहेक मैले सोचेको जुन तपाईँहरूले अलिकति भन्न त अघि यहाँ उल्लेख गर्नुभयो, जस्तो भ्याट रिफन्डको कुरामा यो दफा 53 को उल्लेख गर्नुभएको थियो अघि, त्यो बाहेक मलाई के लाग्छ भने राम्रो कामहरूलाई अझ राम्रोसँग सबैले थाहा पाउने पुरस्कार गर्नुपर्छ, एउटा सर्टेन अवधिलाई कर छुट समेत दिनुपर्छ भन्ने मलाई लाग्छ। र नयाँ ऐन नियम ल्याउन सकियो भने ती सबै कुरा चाहिँ सम्बोधन गर्ने कुरा म राख्न चाहन्छु। र तपाईँहरू यो वार्ता टोली बनाउने भन्ने सम्बन्धमा पनि मेरो पर्सनली हामीलाई त्यस आपत्ति हुनुपर्ने विषय केही छैन, यो ठिकै हो। बरु त्योभन्दा पनि तपाईँहरूले चाहिँ तपाईँलाई रिप्रेजेन्ट अब यत्रो साथीहरू देशभरिबाट आउन गाह्रो हुन्छ, तपाईँहरूले एउटा रिप्रेजेन्टेटिभ टोली बनाउनुहोस्। यहाँ तपाईँहरू अब म तपाईँहरू कम बुझेको छु यस क्षेत्र, तपाईँहरू त यसको त यसकै तपाईँहरूको त नायक हो, त्यसमा तपाईँहरूले टोली बनाउनुहोस्, 2-3 जना 5 जना बनाउनुहोस्, आवश्यकता अनुसार जो उपलब्ध हुनुहुन्छ हामी बसेर छलफल गरौँला। मैले उतापट्टि छलफल लान नसके पनि यहाँ त तपाईँहरूले बोलाएर हामी छलफल गर्न सक्छौँ, राम्रो राम्रो कुरा चाहिँ कसरी अघि बढ्ने भनेर प्लानिङ गर्न सक्छौँ होइन। यसमा चाहिँ मेरो तपाईँहरूसँग पुरा सहकार रहने कुरा राख्दै र आज पनि उस्तै गरी त्यहाँ टाइम मिल्यो भने हामी यस छलफलमै छौँ र यसले राम्रै रिजल्ट देला भन्ने कुरा राख्दै म तपाईँलाई यहाँ आउनु जे जसरी यहाँ उपस्थित छ त्यसको लागि धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यसरी आउनु पर्दैन। हामी चाहिँ सिरियसली यो काम चाहिँ को निकास निकाल्ने मा आशावादी हौँ भन्ने कुरा सबैलाई धन्यवाद। यो म आफै ठिक छ,
राज्यलाई फाइदा गराउने हो सबभन्दा पहिला त, भन्दाखेरि त्यहाँ बस्न पाए राज्यलाई कसरी फाइदा पुर्याउने भन्ने।
सरकारी तर्फबाट पनि आधिकारिक वार्ता होस् भनेर।
ठिक छ, तपाईँको कुरा म माथि पुऱ्याउनेछु।
हजुर हजुर।